1903 साल आश्विन 3 गते भएको कोत पर्वले नेपालको राजनीतिमा जङ्गबहादुर राणालाई सर्वशक्तिमान बनायो। राणाहरूले जहानिया शासन चलाए। उनीहरूको परिवार र आफन्तहरूले मात्रै देशमा हालीमुहाली गरे। जनता राज्यबाट पाउने अधिकारबाट वञ्चित भए। गर्यो। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा राणा विरोधी आन्दोलन सुरु गर्यो। तत्कालीन आन्दोलनको माग थियो राणाले राजालाई खोपीको देवता बनाएर जहानिया शासन चलाए। अब त्यसो होइन, राजाले प्रत्यक्ष जनता सामु गएर जनताको पिरमर्का बुझेर देश विकासको लागि राजा प्रजा मिलेर शासन चलाउन पाउनुपर्छ भन्ने थियो। आयो 2007 सालमा 104 वर्षे राणा शासनको अन्त्य भएर देशमा प्रजातन्त्र आयो। भयो 2015 सालमा प्रजातान्त्रिक निर्वाचन भएर नेपाली काङ्ग्रेसको नेतृत्वमा बीपी कोइराला प्रधानमन्त्री भए। जब काङ्ग्रेसको बहुमतको सरकार बन्यो तब काङ्ग्रेसले आफूले जनता सामु गरेको बाचा कबोललाई बिर्सेर राणाहरूले भन्दा अझ बढी राजालाई खोपीको देवता बनाएर मनलागी हिसाबले जनविरोधी कार्य गर्न लाग्यो। त्यस्तो जनविरोधी कार्य गरेको राजा महेन्द्रलाई मन परेन र राजा महेन्द्रले 2017 सालमा त्यो काङ्ग्रेसको बहुमतको सरकारलाई अपदस्थ गरेर शासन हातमा लिए। बन्यो 2019 सालमा दलविहीन प्रजातान्त्रिक पञ्चायती संविधान बन्यो। देशमा अनेकौँ उद्योगहरू खुले। सबैलाई समानता बाँड्ने सोच भएका राजा महेन्द्रको पालामा जनता खुसी थिए भन्नुपर्दा त्यो युग शान्त, आत्मनिर्भर र स्वर्णिम युग थियो भन्न सकिन्छ। जब 2028 सालमा महेन्द्रको स्वर्गारोहण भयो तब महेन्द्रको योजना ओझेलमा पर्यो। राजा वीरेन्द्रले पनि आफ्नो राज्याभिषेक समारोहमा नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव गरे। तर दुर्भाग्य भन्नुपर्छ 116 राष्ट्रले समर्थन गर्दा हाम्रो छिमेकी भारतले गरेन, जसको कारण शान्ति क्षेत्रको प्रस्ताव पास हुन सकेन। हो त्यसरी अघि बढेको राजनीतिमा 2038 साल, 2042 साल, 2046 साल हुँदै आएर स्वदेशी विदेशीको षड्यन्त्रमा 2046 साल चैत 26 गते शान्ति क्षेत्रको प्रस्तावलाई मासेर बहुदलीय व्यवस्था दिन राजा वीरेन्द्र बाध्य भए, जसको उदाहरण भारतका भूपू प्रधानमन्त्री चन्द्रशेखर चाक्सीबारीमा बसेर राजालाई दबाब दिएको इतिहास साक्षी छ। त्यतिले नपुगेर 52 सालमा माओवादी जन्माए। भयो 2058 सालमा नारायणहिटी दरबार हत्याकाण्ड भयो। तब नेपालको राजसिंहासनमा वर्तमान राजा ज्ञानेन्द्र विराजमान भए। तिनै राजा ज्ञानेन्द्रले म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राजा भइरहन चाहन्न भन्ने अडान लिएको कारण सबै किसिमको सहयोग लिएर नेपाल मास्नकै लागि राजतन्त्रको अन्त्य गराए। अहिले पनि रासोपाको बहुमतको सरकार लरबराइरहेको छ। यस्तो अवस्थामा सबै पक्ष मिलेर राजसंस्था बहाली गरेर अघि नबढे देश रहँदैन भन्ने यथार्थ बुझेर अघि बढ्न, हाम्रो इतिहास जोगाउन र त्यो नमेटाउन ढिला नगरौँ भन्ने मेरो आफ्नो विचार छ।